नमस्कार, कार्यक्रम खबर दिनभरकोमा यहाँहरूलाई हार्दिक स्वागत छ। त्रिरत्न मिडिया प्राली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरकोमा हामी हाम्रो देश नेपालमा दिनभर घटेका घटनाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। तपाईले यदि युट्युबमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नु भएको छैन भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। लागौँ आजका खबरतर्फ।
आज हामीले लिएका छौँ पहिलो खबर। पाकिस्तानी चेलीले एक महिनामै पाउनुभयो नेपाली नागरिकता। नागरिकता विधेयकबारे बहस चुलिएका बेला एक पाकिस्तानी चेलीले नेपालीसँग बिहेको एक महिनाभित्रै नेपाली नागरिकता पाउनुभएको छ। बागलुङका सुदिन आचार्यसँग फेसबुकमा चिनजान भएर बिहे गर्नुभएकी पाकिस्तानी युवती आमना साफिकले बागलुङ जिल्ला प्रशासन कार्यालयबाट आइतबार नेपाली नागरिकता लिनुभएको छ। नागरिकतामा उहाँको नाम आमना सफिक आचार्य कायम भएको जिप्रकाले जानकारी दिएको छ। सफिकले गत 30 फागुनमा नागरिकताका लागि निवेदन दिएको प्रमुख जिल्ला अधिकारी वेदप्रसाद खरेलले बताउनुभयो। आइतबार प्रजिय खरेल आफैले आमनालाई नागरिकता हस्तान्तरण गर्नुभएको थियो। नेपाली नागरिकसँग अदालती बिहे गरेको र पाकिस्तानी नागरिकता त्यागेको प्रमाण पेश गरेका आधारमा उहाँलाई वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गरिएको प्रजिय खरेलले बताउनुभयो।
यसैगरी हामीसँग कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको अर्को एउटा खबर रहेको छ। खबरको शीर्षक रहेको छ, जहाँ तलाक हुँदैन। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 बेलघारीकी एकिला मियाले 11 वर्षको उमेरमा विवाह गर्नुभयो। दैलेखमा विवाह गर्नुभएकी एकिलालाई केही वर्षपछि पतिले तलाक दिनुभयो। उहाँले 5 वर्ष अघि सुर्खेतका अर्का पुरुषसँग दोस्रो विवाह गर्नुभयो। बिहेपछि एकिलालाई सामान्य झगडाका कारण दोस्रो पतिले पनि तलाक दिनुभयो। तेस्रो विवाहमा समेत तलाक पाउनुभएकी उहाँ अहिले पनि तेस्रो पतिसँगै फर्किनु भएको छ। सामान्य झगडाकै कारण पनि पुरुषले तलाक दिने मुस्लिम समुदायको बेलघारीकै 46 वर्षीय जमिला बीबी पनि तलाककै कारण 3वटा बिहे गर्न बाध्य हुनुभयो। 2045 सालमा पहिलो बिहे गर्नुभएकी जमिलाका पतिले दोस्रो बिहे गरेपछि गाउँमै पहिलो पटक अदालती प्रक्रियाबाट उहाँले सम्बन्ध विच्छेद गर्नुभयो। उहाँका पतिले 2500 रुपियाँ दिएर तलाक दिनुभयो। उहाँ भन्नुहुन्छ, मैले अदालतमा मुद्दा दिएपछि कानुनी प्रक्रियाबाट सम्बन्ध विच्छेद भयो। फेरि 2048 सालमा दोस्रो बिहे गर्नुभएकी जमिलालाई पतिले छाडेर गएको 10 वर्षपछि उहाँले फेरि तेस्रो विवाह गर्नुभयो। बेलघारीमा 2052 सालदेखि स्वयंसेविकाको रूपमा सामाजिक कार्य गरिरहनुभएकी खैरू निसाको अगुवाईमा एकजनालाई कानुनी कारवाही गराउन सफल भएको महिलाहरूको भनाइ छ। 4 वर्ष अघि एकजनालाई कानुनी रूपमै कारवाही भएपछि पुरुष समेत सम्बन्ध विच्छेद विरुद्ध सचेत बनेका छन्। गाउँमा करिब 30 वर्षको अवधिमा दुईजनाको मात्र कानुनी प्रक्रियाबाट सम्बन्ध विच्छेद भएको अगुवा खैरुन निसाले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म करिब 10 जोडी तलाकपछि पनि मिलेर बसेका छन्। तलाक भए पनि मिलेर बस्नुपर्ने बाध्यता छ। उहाँ भन्नुहुन्छ, नचाहेर पनि बालबच्चाका लागि सम्झौता त गर्नै पर्ने हुन्छ। तर बिस्तारै कानुनी ज्ञान तथा शिक्षित महिलाको अगुवाईमा केही वर्षदेखि तलाक नै नभएको खैरुनको भनाइ छ। तलाकका कारण महिलाले हिंसा भोग्नु परेको छैन। उहाँ भन्नुहुन्छ, कानुनले यसलाई मान्यता दिँदैन भन्ने कुरा अहिले सबैले बुझ्न थालेका छन्। उहाँका अनुसार मुस्लिम समुदायमा पुरुषले सामान्य झगडा भए पनि तलाक भनेर पत्नीलाई छुट्टिन बाध्य पार्ने प्रचलन छ। यसरी छुट्टिएपछि महिलाले कुनै पनि क्षतिपूर्ति पनि पाउँदैनन्। तलाकपछि पुनः मिल्न चाहेमा परपुरुषसँग सम्बन्ध राखेर मात्र मिल्न पाइने परम्परा मुस्लिम समुदायमा रहेको छ। केही वर्ष अघि स्वयंसेविका खैरुन एक्लैले तलाक विरुद्धको अभियान सुरु गर्दा आफूलाई सामाजिक बहिष्कार समेत गरिएको गुनासो सुनाउनुभयो।
हामीसँग खेल समाचार रहेको छ। खेल समाचारमा रङ्गशालाको पूर्वाधार निर्माण धमाधम। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा यति बेला काम धमाधम भइरहेको छ। रङ्गशाला निर्माण गर्नका लागि विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण भइरहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 को शान्ति चौकमा रहेको रङ्गशाला निर्माण स्थललाई चारैतिरबाट घेर्ने, अस्थायी गेट बनाउने, सुरक्षाकर्मी बस्ने लगायतका पूर्वाधार निर्माणको काम सुरु गरिएको छ। भरतपुर महानगरपालिकासँग सम्झौता गरेर धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणको काम अघि बढाएको छ। फाउन्डेसनका प्रतिनिधि चन्द्र खड्का पूर्वाधार निर्माणका लागि रङ्गशाला निर्माण स्थलमा खटिनु भएको हो।
20 बिघा 6 कट्ठामा बन्न लागेको रङ्गशालाले ओगट्ने क्षेत्रलाई फलामको पाइप राखेर टिन लगाएर घेर्ने काम अहिले भइरहेको छ। त्यसका लागि वेल्डर ग्रुपले निर्माण स्थललाई घेर्ने काम अघि बढाएको छ। यो कामलाई केही दिनमा सकिने उहाँले जानकारी दिनुभयो। यस्तै रङ्गशालाको साइट अफिस बनाउन रङ्गशाला नजिकैको एउटा घर लिएको छ। त्यसमा पनि आवश्यक पूर्वाधार तयार गर्ने काम भइराखेको छ।
कार्यक्रममा हामीले अन्तिम खबर लिएका छौँ, यो पनि कर्णाली प्रदेशको रहेको छ। जेठ मसान्तसम्म काँक्री बिहारको स्वरूप निर्माण सम्पन्न हुने निर्माण कम्पनीको भनाई शीर्षकमा कर्णाली प्रदेशमा रहेको नेपालको एकमात्र संरक्षित वन काँक्री बिहारमा निर्माणाधीन शिखर शैलीको मन्दिरको स्वरूपको निर्माण आगामी वर्षको जेठ मसान्तसम्म गरिसक्ने निर्माण कम्पनी सिद्धबाबा कन्स्ट्रक्सनले जनाएको छ। थप निर्माण गर्ने समय 74 जेठ मसान्तसम्म भए पनि विभिन्न कारणले गर्दाखेरि निर्माणमा ढिलाइ भएको निर्माण कम्पनीका तीर्थराम काशी छावाले बताउनुभयो। यस्तै कार्यक्रममा वीरेन्द्रनगर नगरपालिका सुर्खेतका प्रमुख देवकुमार सुवेदीले काँक्री बिहारलाई दोस्रो लुम्बिनीको रूपमा हेरिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक विकाससँगै कर्णाली राजमार्गलाई जोड्ने भएकोले काँक्री बिहारलाई समयमा नै निर्माण सम्पन्न गर्न निर्माण कम्पनीलाई आग्रह गर्नुभयो। त्यस्तै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश मानन्दरले नेपालकै पर्यटकीय क्षेत्र मध्येको काँक्री बिहार ऐतिहासिक रहेकोले निर्माण कार्यमा ढिलाइ भएकोमा चिन्ता व्यक्त गर्दै उहाँले अब निश्चित समय सीमाभित्र काँक्री बिहारको पुनर्निर्माण गर्न निर्माण कम्पनीलाई आग्रह गर्नुभयो। हवस् त, आजलाई खबर दिनभरको यति नै। भोलि फेरि अर्को खबरको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि नमस्कार।